आमाले के ए नेपाली समाज हो बाट। अब मेरो लागि फ्र्याङ्क हुने हो, अरूको लागि फ्र्याङ्क हुने होइन। अरू भत्ताको लागि फ्र्याङ्क हुनुपर्ने आवश्यक छैन। अहिले मेरो अब अहिले यहाँ टाइम छैन, 2-4 दिनपछि ट्याक्सीमा जान्छु, अनि त्यसको 12 बजाउनु मैले जानेको छु है। अब उहाँहरूलाई तपाईँहरूले पाल्नुपर्ने होइन, वाइ तपाईँको बाउ होइन, आमा होइन, म तपाईँको इष्टमित्र होइन, तपाईँको कजन होइन, मलाई what you looking होइन, किन मप्रति किन वास्ता गरेर? मैले आज बोल्न सक्छु, म जे पनि गर्न सक्छु, भोलि अर्कै पनि गर्न सक्नु, तर तेरो टाउको दुखेको छ? ल मनुष्य भएर त आफ्नो विचार गर, आफ्नो आफ्नो पहिला हेर अनि अरूको विचार गर।
कोही सामाजिक कार्यहरूमा हामीले ठुलो अपराध गरेका भए त्यसको लागि हामी सजाय भोग्न पनि तयार छौँ।
अब म कहाँ प्रपोज राख्ने, म बाबै भए पनि धेरै प्रपोज राख्ने मान्छे धेरै आएको थियो मलाई, तर युरोपमा बस्ने मान्छे मलाई चाहिने, मलाई नेपालको चाहिँ मन नपर्ने भएको कारणले। तर यहाँको मतलब peoples I don't like त्यो टु मच डेन्जर्स हेडेक गर्ने पिपुल्स हुन्छ क्या, त्यही भएर पहिला पहिला म यहाँ एक दुईजना बिरामी आयो भने ओके, अरूलाई इन्ट्री गर्दैन थिएँ, गेट आउट भनिदिइहाल्थेँ म, त्यो डाइरेक्ट भनिदिने हो मेरो गाडी।
बाबा।
अब सन्तान जन्माए देखिहाल्यो भने पाल्नै गाह्रो, कहाँ पालिरहने, तिनीहरूलाई खुवाउने पढाउने पैसा, आफू रिल्याक्स प्लेन चढ्ने हो, देश विदेश घुम्ने हो, बुढाबुढी रिल्याक्स गर्ने हो, दुई चारवटा माग्ने भतुवालाई फालिदिने, एक दुईवटा बिट्टा थाङ्का होइन, ल खा भतुवा भनेर भन्ने हो, आफू ठुलो पल्टिने हो, रिल्याक्स गर्ने हो, फलाना संस्था खोल्ने हो, यही हो।
हजुर,
ए छोराछोरी यो काम छैन, हाम्रो दुईजनाको इच्छा छैन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
कार्यक्रममा स्वागत छ तपाईँहरू दुवैजनालाई।
तपाईँहरूलाई पनि स्वागत छ हाम्रो दुवै तर्फबाट।
नमस्कार सबैजनालाई।
सबैभन्दा सुरुमा त तपाईँहरू दुवैजनालाई वैवाहिक जीवनको शुभकामना। यति धेरै लामो समयपछि जोडिनु भएको छ। भन्न त अगाडि भन्नुभएको थियो, हाम्रो धेरै अगाडि बिहा भइसकेको थियो, 3 महिना जति अगाडि बिहा भइसकेको थियो, अहिले फ्ल्यास गरेको मात्र हो भन्नुभएको थियो। यो कसरी जोडिने मौका मिल्यो?
अब यो गडको कुरा होला, त्यस्तै हो। अब कोही
बाबाले पहिलोचोटि मातालाई कहाँ भेट्नु भएको थियो?
यही हो,
यहाँ तपाईँलाई भेट्न आउनुभएको थियो कि
मलाई भेट्न आउनुभयो, उहाँ बाहिरबाट भेट्न आउनुभएको थियो, अनि यस्तै कामको सन्दर्भमा कुराकानी चल्दै गयो। अब मैले प्रपोज राखेँ, मै हो होइन, अनि के छ तपाईँको विचार भनेर भने, यस
तपाईँले प्रपोज गर्नुभयो? कसरी प्रपोज गर्नु एकचोटि हामी सुनाउँदा त
अब के छ तपाईँलाई, के म्यारेज गर्ने विचार छ कि छैन? ए छ, किन नहुने, सिधै भनिदिने हो, के लुकाछिपी भन्ने कुरै हुँदैन नि, फरेनर टाइपको मान्छे हो म, अब त्यही भएर।
सिधै। मातालाई चाहिँ बाबाको बारेमा चाहिँ कसरी थाहा भयो? सबभन्दा सुरुमा चाहिँ उहाँलाई कसरी चिन्नुभयो तपाईँले?
यस सबैले थाहा भइरहेको कुरा हो यो, युट्युबको माध्यमबाट यो मतलब युट्युब हेरेरै उहाँलाई चिनेको मैले।
हजुर, ए त्यसपछि उहाँलाई भेट्न मन लागेर आउनुभएको थियो, उहाँले प्रपोज गर्नुभयो तपाईँलाई, त्यसपछि तपाईँले के भन्नुभयो?
हजुर हजुर। हाम्रो यही पर्पज यसरी नै कुरा गर्ने तरिका अब अहिले बिहा परिणत भयो, ओके भयो, त्यही हो, यस गरियो।
तपाईँहरूले भेटेको, एकअर्कालाई भेटेको कति टाइमपछि चाहिँ तपाईँहरू हामी एक आपसमा विवाहका लागि योग्य रहेछौँ भन्ने कुरा थाहा भयो?
1-1.5 महिनापछि
भेटेको रेगुलर भेट हुन्थ्यो तपाईँहरूको?
हुँदैन थियो, हप्तामा जस्तो।
जब दुवैजनाको अब बिहा गर्ने डिसिजनमा पुग्नुभयो, तपाईँको आफ्नो फ्यामिली सबैलाई सल्लाह गरेरै यो डिसिजन लिनुभएको थियो?
मेरो आफ्नो डिसिजन हो, मेरो आफ्नो डिसिजन हो, मैले आफैले गरेको डिसिजन हो यो।
हजुर।
कसैसँग मैले सल्लाह गरेर गरेको होइन कि मेरो आफ्नो निजी लाइफमा मेरो आफ्नो निजी प्रब्लम थियो, त्यही कामको सिलसिलामा उहाँसँग कुरा हुँदा हाम्रो आफ्नै यो विवाहको कुरामा हामी अघि बढेका हौँ।
बाबाले चाहिँ भन्नुहुन्थ्यो बिहा गर्न त एकदमै धेरै महँगो हुन्छ, 10-12 करोड यता लाग्छ, तर एक्कासी तपाईँले बिहा गर्नुभयो होइन, यो सबैले अलिक अब हुन त धेरैजनाले हेरी पनि सक्नु भएको छ तपाईँको अघिल्ला इन्टरभ्यूहरूमा, तर धेरैजनाले यो अचम्म भयो, बाबाले कसरी बिहा गर्नुभयो होइन, एउटा अचम्म भयो, कसरी बाबाको मन परिवर्तन भयो भन्ने खालको जिज्ञासा छ।
अब म कहाँ प्रपोज राख्ने, म बाबै भए पनि धेरै प्रपोज राख्ने मान्छे धेरै आएको थियो मलाई, तर युरोपमा बस्ने मान्छे मलाई चाहिने, त्यही भएर उहाँ युरोपमा बस्ने भएर मैले प्रपोज राखेको हो।
युरोप।
वास्तविकै कुरा गर्दाखेरि अब मलाई नेपालको चाहिँ मन नपर्ने भएको कारणले
अब तपाईँ युरोप जाँदै हुनुहुन्छ कि के?
अब मेरो कुनै ठेगान छैन।
नेपाल मन नपर्ने भएपछि युरोप बस्ने मान्छेसँग बिहा गरिसकेपछि
नेपाल त मेरो देश मनपर्छ, तर यहाँको मतलब Peoples I don't like that too much dangerous headache गर्ने पिपुल्स हुन्छ क्या। त्यही भएर that's I don't need life damage बनाउने क्या, कामै छैन।
life damage गर्ने।
त्यही भएर पहिल्यैदेखि मैले भन्थेँ नि,
त्यही भएर यो कुनामा आएर बस्नुभयो पहिलादेखि।
पहिलादेखि नै कुना मान्छे आउनै मन नदिने हो खास भने। पहिला पहिला म यहाँ एक दुईजना बिरामी आयो भने हो कि अरूलाई इन्ट्री गर्दैन थिएँ, गेट आउट भनिदिइहाल्थेँ म। त्यो डाइरेक्ट भनिदिने हो मेरो
बाबासँग बातचित गर्नु पऱ्यो, एकछिन रमाइलो गर्नु पऱ्यो भन्ने खालको मान्छेहरूलाई गेट आउट हो।
गेट आउट। के को रमाइलो गर्ने साला, के को रमाइलो गर्ने, त को म को, हट साइड लाग साइड साइड दिन्थेँ मैले। अब अहिले चाहिँ म अलि नरम भएको छु, बस त्यति हो फरक।
त्यो तपाईँले त्यसो गरिरहेको थियो, त्यो मान्छेहरूले कसरी रियाक्ट गर्थ्यो?
अब मलाई मनै नपर्ने नि, रिया गर्दै आफ्नो बाटो जान्थ्यो, जे होस् फर्केर गइहाल्थ्यो।
फर्केर गइहाल्यो। अहिले फेरि तत्कालै एउटा मिडियामा एकजना बाबाले चाहिँ तपाईँको यो कदमको विरोध पनि गर्नुभएको छ, त्यसलाई हामी यो कारबाही गर्छौँ यताउति पनि खालको कुरा गर्नुभएको छ। यस विषयमा तपाईँको
अहिले मेरो अब अहिले यहाँ टाइम छैन, 2-4 दिनपछि ट्याक्सीमा जान्छु, अनि त्यसको 12 बजाउनु मैले जानेको छु होइन। अब म यहीँ सर लाजे, अब मैले युट्युबमा हेरेको छैन त्यो कहाँ छ, त्यसलाई त्यहाँ हेर्छु नि मेरो त्यहीँ पशुपतितिर मान्छे धेरै छन् नि है, त्यो युट्युब खोल त भन्छु, तैँले के भने अरे यसो हेर त भन्छु, अनि यहाँ भ्वाक्क हानिदिन्छु, लाइफ ड्यामेज।
चिन्नुहुन्छ तपाईँलाई पर्सनल्ली?
एक हानेपछि दुई हान्नै पर्दैन, थाहा छँदैछ होइन, हातै यस्तो डेन्जर छ, खतम त्यो।
यो कुरालाई त उसलाई सम्झाएर यस्तो कुरा होइन, यो मेरो आफ्नो लाइफको डिसिजन हो।
त्यो सम्झाउने भन्ने कुरै छैन। मेरो विषयमा कुरा गऱ्यो भने त्यो अब अर्को मान्छे पऱ्यो भए खुकुरी खान्थ्यो त्यसले होइन, त्यो साधु भएर किक चाहिँ खान्छ त्यसले, त्यति मात्रै फरक।
हजुर, के खानेपछि लाइफ ड्यामेज।
ब्रुसली किक हानिदिने, लाइफ ड्यामेज पारिदिने, फ्लाइङ किक ह्यामर किक हानिदिने, यही भाँचिदिएपछि लाइफै ड्यामेज ल जा।
माताले यो विषयमा केही सुन्नु भएको छ?
मैले यहीँ सुनेको हो।
हजुर,
मैले नि अब त्यो म चिन्दिनँ पनि उहाँलाई पर्सनल लाइफमा होइन, किन बोल्नुभयो, के कारणले बोल्नुभयो मलाई त्यो थाहा पनि नभएको कुरा भयो। सायद अब केही होला, केही बोलेपछि चर्चामा आउँछु भन्ने हिसाबले बोल्नुभयो कि या आफ्नो अघोर अब एउटा जोगीको सन्यासको हिसाबले बोल्नुभयो कि होइन। यदि उहाँले सन्यासको बारेमा, जोगीहरूको तपस्वीहरूको बारेमा राम्रोसँग ज्ञान के तपस्या गर्नुभएको भए या सायद सन्यासहरूको इतिहास पढ्नुभएको भए यो बोल्नु हुँदैन थियो होला। एउटा सन्यास अहिले सनातन नै रहेको अहिलेसम्म सनातनले नै यो धर्मलाई बचाइराखेको छ होइन।
हजुर।
तर सन्यासहरूले बिहा गरेर नहुने भन्ने त कुनै धर्मशास्त्रमा कुनै सन्यास ग्रन्थमा लेखेको जस्तो मलाई पनि लाग्दैन।
उहाँको कुरा चाहिँ के पनि छ भनेदेखि उहाँले चाहिँ बिहे गर्दिनँ भन्नुभयो, हाम्रो चाहिँ हाम्रो एउटा त्यो अघोरी बाबाहरूको चाहिँ एउटा यसले बेइज्जत पनि गर्यो भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ।
अब त्यो उहाँलाई थाहा छैन होइन, डाक्टर रामनाथको बुढा बुढी थिएन र छोराछोरी छैन त्यत्रो दिल्लीमा, त्यसको दिमाग छ कि छैन? त्यत्रो हरिहरनाथको बाबाहरू हुँदैनन्, त्यत्रा त्यत्रा जोगीहरूको हुँदैन, त्यसैको त होला साला दुई चारवटा स्वास्नी, अझ बढी कुरा गर्छस्।
हजुर,
लाइफ तेरो ड्यामेज हुनेवाला छ, मा कसम म आएँ भने तेरो चाहिँ खप्पर फुट्यो भने तैँले जाने हुन्छ। म लाजिमपाटको मान्छे हेर, तेरो लाइफ गयो, तैँले बोल्नु नै तेरो दशा लाग्यो। तँ तुरुन्त बोरी बिस्तर छोडेर पशुपति छोडेर भाग्छस् भने तेरो धेरै कल्याण हुन्छ। अन्त तैँले कुटाइ खाएको बेइज्जत हुँदैन। तँलाई कुट्न चाहिँ म कुट्छु कुट्छु, एक कुट्छु, दुई कुट्छु, तिन कुट्छु, म आउँछु आउँछु तँ कहाँ। यो चाहिँ तैँले होसियार बस मेरो 2-4 दिनमा फुर्सद हुँदैछ, अनि त्यसको लाइफ ड्यामेज पार्छु।
फुर्सद अहिले फुर्सद छैन, फुर्सद भएपछि
त्यही तँ जस्तो जोगी धेरै कुटिया छु मैले पशुपतिमा, विचार गर्ला सब। फेरि तँलाई तेरो पालो आउँदैछ। अब त मेरो विषयमा बोल्नुपर्ने कारण के हो, त गर्नुपर्ने कारण के हो, त्यो तैँले सोच। तँ गुरुमुखी हो कि मनमुखी हो कि त के होस्, तेरो तन्त्र यन्त्र जप तप ध्यान के छ तेरो, त्यो चाहिँ विचार गर, अरू कुरा म जान्दिनँ। त्यही
उहाँ चाहिँ एकजना प्रतिनिधि पात्र मात्रै हो, प्रतिनिधि पात्र मात्रै हो। यस्तै गरी सोसियल मिडियामा तपाईँहरूको बिहा भएको खबर आएसँगै धेरै मान्छेहरूले टिका टिप्पणी चाहिँ गरेका छन्। धेरै मान्छेले कसैले नकारात्मक तरिकाले, कसैले सकारात्मक, उहाँको आफ्नो डिसिजन हो, उहाँले जे गर्न पनि पाउनुहुन्छ भन्ने केहीको छ भने उहाँ केहीको चाहिँ धारणा ए पहिला चाहिँ यसो भन्ने गरेको थियो बाबाले, अहिले यस्तो गर्यो भन्ने खालको उहाँहरूले चाहिँ यो कार्यक्रम हेरेर पनि बसे हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई तपाईँहरूले पाल्नुपर्ने होइन, वाइ तपाईँको बाउ होइन, आमा होइन, म तपाईँको इष्टमित्र होइन, तपाईँको कजन होइन, मलाई what you looking होइन, किन मप्रति किन वास्ता गरेर? मैले आज बोल्न सक्छु, म जे पनि गर्न सक्छु, भोलि अर्कै पनि गर्न सक्नु। त तेरो टाउको दुखेको छ? मनुष्य भएर त आफ्नो विचार गर, आफ्नो आफ्नो पहिला हेर अनि अरूको विचार गर। त्यो हो म चाहन्छु क्या, मानवमा त्यो हो। मानवमा भनेको अर्काको वास्तै नगर, कसैको वास्ता गर्छस् भने त्यो बेकार हो। त्योभन्दा भजनको नाम भगवान्को नाम लिई तँलाई कल्याण हुन्छ।
आफ्नो जे छ त्यसैमा रहनु।
मान्छेले के गर्छ कसो गर्छ, भोलि मेरो मान्छे नै होला अरे, अर्कै गरौँला अरे, के हो त, के हुन्छ? 10वटा बिहा गरौँ हुन्छ, गरौँला अरे, के हुन्छ? कसैको बाउले पाल्नु पर्ने हो र? साला मैले पाल्ने हो, मैले त त्यही कुरा गर्छु कि त्यसको दिदीबहिनी दिया हो कि त्यसले कुरा गरे अनुसार त यो साला भत्ता।
यही विषयमा तपाईँको चाहिँ के छ धारणा?
सकेसम्म अर्कोको आलोचना नगरेकै राम्रो होइन।
हजुर
अर्कोको आलोचना गर्नुभन्दा आफ्नो जीवन, आफ्नो परिवार कसरी सुधिन्छ, म कहाँ के गर्ने भनेर सोचेकै राम्रो हुन्छ। अब मैले सोचेँ, मेरो सोचाइमा चाहिँ अर्का कुरा गर्नु भनेको नै आफ्नो नराम्रो बाटो वेतिर जानु हो। जति पनि हामीले जानेर या नजानेर अन्जानमा गल्ती गरेको छ भने पनि सायद अरूले कुरा गऱ्यो भने पनि त्यो हाम्रो त्यो के भन्छ मलाई भन्न आएन, त्यो के हाम्रो राम्रो हुँदै जान्छ भन्छ नि, अब त्यो त्यस्तो हो।
हजुर,
सकेसम्म अर्कोको नराम्रो नगर्नुहोस्, कुरा नकाट्नुहोस्। बिहा गरे नहुने, एउटा जोगी भएर बिहा गरे नहुने, यो उमेरमा आएर बिहा गरेर नहुने, अब मैले पनि यो उमेरमा आएर गरेर नहुने भन्ने कुरा हुँदैन।
हजुर,
आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्र हुन्छ।
स्वतन्त्रता
व्यक्तिगत स्वतन्त्रमा कुनै धर्म, कुनै संस्कार, कुनै नियम, कुनै कानुन लाग्दैन। चाहिने कुरा गर्नको लागि सबै नियम कानुन धर्मले स्वतन्त्र दिन्छ। सायद हामीले कसैको घर बिगारे होइन, कसैको परिवार बिगार्न गएको छैन, कसैको दाजुभाइ दिदीबहिनीहरूलाई अब बिगारेर घर बिगारिदिएर बसेको छैन। एउटा चाहिँ हाम्रो आफ्नो दुःख सुख गरेर आफ्नो दुईजना कुरा मिलेर आफ्नो हामीले यो गरौँ है भनेर अघि बढेको मान्छे सायद हामीले कसैले केही नराम्रो गरेको जस्तो लाग्दैन। केही कुरा अर्को हाम्रो कुरा नराम्रो नगरिदिएकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भन्दाखेरि आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, यसमा कसैले कमेन्ट नगर्दा राम्रो।
हजुर, कमेन्ट हजुर सक्नुहुन्छ राम्रो कमेन्ट गरिदिनुहोस्, सक्नुहुन्न भने हामीलाई अब उहाँको एज मेरो एजलाई कसैको पनि सजेसनको आवश्यकता मलाई लाग्दैन। होला कमी कमजोरी हामी छैन, अब राम्रो कुरामा कमेन्ट गर्न सक्नुहुन्छ। यो वैवाहिक सम्बन्धको कुरामा यो बोल्नु बेकार हो, किनभने हामी दुईजना एकदम मेच्योर्ड भएरै, हाम्रो दुईजनाको एकदम हाम्रो व्यक्तिगत कुरा भएरै हामी अघि बढेको। यसमा कसैले पनि कमेन्ट गर्ने नराम्रो कुरा गर्नु पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। हाम्रो निजी लाइफ हो होइन। अरू उहाँले गर्ने कार्यक्षेत्र, मैले गर्ने कार्यक्षेत्रमा कसैले धक्का दिएको भएदेखि कोही सामाजिक कार्यहरूमा हामीले ठुलो अपराध गरेका भए त्यसको लागि हामी सजाय भोग्न पनि तयार छौँ।
बाबा अलिकति एग्रेसिभ नेचरको पनि हुनुहुन्छ, तपाईँ अलिकति पोलाइट नेचरको हुनुहुन्छ। यो तपाईँ यो कुरालाई कसरी म्यानेज गर्नुहुन्छ?
उहाँ अब आफ्नो पारिवारिकहरूसँग, आफ्नो परिवारसँग चाहिँ त्यो व्यवहार छैन होइन। अब हाम्रो राम्रो सामान्य कुरा हुनुहुन्छ। अब यस्ता यस्ता अनावश्यक कुराहरूको धेरै नै अब मैलेभन्दा बढी सामना उहाँले गरिसकेको छ। अब हरेक कुराको अब उहाँलाई अब कुराहरू आइरहँदाखेरि अब रिसाउनु अब त्यो एउटा स्वभाव पनि होला उहाँको होइन। अब त्यो सामान्य आफ्नो त अति नै चाहिने चाहिने कुराहरू अगाडि आउँदाखेरि त्यो रिस देखाउनु, त्यो कुरा गर्नु मलाई ठिकै लाग्छ। भन्नु पनि पर्ने अवस्थाका हाम्रो नेपाली समाजहरूमा त्यस्ता व्यक्तित्वहरू छन् जसलाई न एउटा उखान छ नि, बोलीको वचनले नमाने भने लात हान्नुपर्छ भन्छन् नि। अब त्यस्तो खालको व्यवहारको मान्छेलाई सायद भन्नु पनि पर्ने हुन्छ, हिर्काउनु पनि अवस्था नै पर्ने आउँछ।
घोप्टे हान्नुपर्छ, घोप्टे सिधा हुन्छ नि मान्छे।
अब चाहिने कुरा हुँदै होइन नि। अब कसैले कसैले हामीलाई हेर्ने गर्ने होइन, आफ्नो आफ्नो दुःख गरेर आफ्नो बाटो आफ्नो वेमा जाने हो। मनपर्छ बोलिदिनुहोस्, मन पर्दैन नबोलिदिनुहोस्, तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस्। सोच राम्रो राख्नुहोस्, माइन्ड राम्रो राख्नुहोस्, त्यही नै कल्याण हुन्छ आफ्नो परिवार समाज सबैको लागि।
बाबा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ नि?
रोमान्टिक होइसिन्छ, रोमान्टिक एकदम। अब उहाँको हेरिहाल्नु मिडियाहरूमा अब फ्रेङ्क होइसिन्छ।
हजुर।
अब मनभित्र लुकाएर गुम्साएर बोल्ने एउटा देखाउने एउटा रूप छैन उहाँको, जे भित्र छ बाहिर त्यही छ। अहिले हाम्रो समाजमा धेरै मान्छेहरूमा भेटिन्छन् साथीभाइहरू हरेक ठाउँमा एउटा देखाउने बोल्ने गर्ने एउटा हुन्छ, त्यो खालको व्यवहार उहाँमा छैन। उहाँ एकदम फ्रेङ्क होइसिन्छ।
बाबा माता कतिको फ्रेङ्क भन्नु, उहाँले फ्रेङ्कको कुरा गरिहाल्नुहुन्छ, रोमान्टिक फ्रेङ्क कतिको हुनुहुन्छ?
अब मेरो लागि फ्रेङ्क हुने हो, अरूको लागि फ्रेङ्क हुने होइन।
हजुर
अरू भत्ताको लागि फ्रेङ्क हुनुपर्ने आवश्यक छैन।
हजुर
द्याट्स मेरो लागि चाहिँ फ्रेङ्क हुनु पऱ्यो, बस म यही चाहन्छु।
हजुर, तपाईँको लागि एकदम फ्रेङ्क हुनुहुन्छ।
मेरो लागि त ओके हुनुहुन्छ।
एउटा सोध्न मन लागेको कुरा चाहिँ मलाई के थियो भने, योभन्दा धेरै अगाडि पनि अलिकति एक केही समय अगाडि चाहिँ एउटा पत्रिकामा पनि हामीले पढेको थियौँ, मिडियाहरूमा पनि आएको थियो, बाबा चाहिँ बाबा लगायत एक दुई अरूजनाको नाम लिएर चाहिँ बाबा चाहिँ म जे मनमा आयो त्यही बोलेर चाहिँ हिट हुनको लागि यस्तो गरेको पनि भनेर यो समाचारमै आएको थियो, हामीले पढ्ने अवसर पाएको थियौँ। यसको विषयमा चाहिँ बाबाको अहिलेसम्म कतै विचार पनि आएको थिएन। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब सक्छस् भने तँ पनि गर होइन, तिमीहरू पनि गर्न, मैले गर्न सके जति। तँमा तेरो आमाले जन्माए तेरो त्यो ह्याप्पिनेस आमाले के ए नेपाली समाज हो बाट, हामी पनि नेपाली हो, डराउनु पर्ने आवश्यक छ? गोर्खे हो गोर्खे, लाइफ ड्यामेज होला मेरो विषयमा कुरै नगर। मैले जे जानेको छु मैले जति गर्न जान, सिक, मबाट सिक्न अनि पो राम्रो हुन्छ मानिसले।
मेरो भाइ ब्याटिङ यहाँ पत्रिकामा आ उ ए भतुवा कामै नलाग्ने कहाँ कुराहरू हो यस्तो। मलाई चाहिँ मन पर्दैन है यस्ता।
यस
म फरेनर टाइपको मान्छे, म अरू केयर पनि गर्दिनँ होइन। म यस्तो कुराहरूलाई म त्यति नेचुरल लिँदिनँ।
यसलाई छोडिदिने यसै गरी।
द्याट बेकार हो क्या त्यो, भतुवाले गर्ने काम क्या।
हजुर। माता अनि बाबालाई चाहिँ युरोप लिएर जाँदै हुनुहुन्छ कि तपाईँ बाहिरै बाहिरै बस्नुहुन्छ सायद सुनेको अनुसार?
प्रोसेसमा अब के हुन्छ, अब सल्लाह हुँदैछ हाम्रो।
बाबा त म जे पनि गर्न सक्छु भन्नुभएको छ, तपाईँको विचार चाहिँ के छ? बाबालाई अलिक प्रेसर दिएर लगिहाल्ने हो कि?
होइन, मलाई मैले कुनै प्रेसर दिएकै छैन।
म आफै जाँदैछु प्रोग्रामको
हजुर,
उहाँ आफै जाँदै होइसिन्छ,
लागि, म आफै जाँदैछु
प्रोग्रामको लागि चाहिँ जाँदै हुनुहुन्छ।
प्रोग्रामलाई आफै जाँदै होइसिन्छ।
प्रोग्रामलाई। अस्ट्रेलिया, जापान, अमेरिका, त्यसपछि अब ब्रिटेन जाँदैछु म। यो सब बुकिङ भइसकेको छ, अब अहिले फ्ल्यास गरेको छैन।
हजुर, बाबा एक्लै जाने कि मातासँग?
अब मातालाई लिएर हिँडिरहँ खर्चै बढी हुन्छ। अब उहाँतिर कामतिर जानु पऱ्यो, म आफ्नो कामतिर जानु पऱ्यो। भेटघाट आफ्नो बुढाबुढीको छँदै नै छ नि।
बेला बेलामा भइहाल्छ।
अब जाने मौका परेको रहेछ भने लगौँला, अब त्यस्तै सिचुएसन हेर्नु पऱ्यो। अब म त काममा हिँड्ने जान्ने पो हो त। म त्यहाँ कुनै अरूलाई रोमान्टिक जाने हो, मेरो त काम हो त्यो। डुबाउने काममा म त दौडिनँ, मेरो त काम हो त्यो त। म अरूलाई रोमान्टिक गर्न जाने मात्रै हो।
बाबा अहिले तत्कालै रिसेन्टली एक दुई दिनमा चाहिँ धेरै तपाईँ पनि गीत गाउनुहुन्छ, गायकहरू दुर्गेश थापालाई अस्ति प्रहरीले पक्राउ गरेको थियो, तपाईँले सुन्नुभएको थियो कि थिएन?
खै म त यस्तो सुन्दिनँ त, के गीत हो त्यस्तो?
र होइन, एउटा गीत गाएको उसमा अलिकति गाँजा साँजा यस्तै वर्डहरू युज गरेको विषयमा चाहिँ उहाँलाई त्यसपछि आज भर्खरै पनि भिटेन भन्ने एकजना ऱ्यापर, चर्चित ऱ्यापर, उहाँलाई पनि पक्राउ गरेको छ।
के कारणले हो?
त्यही गीतकै विषयलाई लिएर गीतमा अथवा फेसबुकमा पोस्ट गरेको विषयलाई यी यस्ता घटना नेपालमा अहिले घटनाभन्दा पनि प्रहरीले चाहिँ निगरानीमा राखेको छ। यस विषयमा चाहिँ तपाईँको भन्नु के छ?
अब त्यस्ता विषयको गीतहरू नगाउनु राम्रो हो होइन। गाँजा साँजा विषयमा गीत गाउनु, विभिन्न उचाल्नु, गाँजा अब चाहिँ प्रचार गर्नु गाँजाको जस्तो हो, यो काम चाहिँ ठिक हुँदैन। धर्म विषयमा गरेर हामीले पनि रक निकालेको छौँ, हामीले पनि गीत निकालिदिएको छौँ, बोल बम बोल बम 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 बोले भनेर। त्यसमा कति राम्रो वर्डहरू छ, त्यस्ता वर्डहरू निकाल्नु पर्यो। हिजो गोर्खालीको सान खुकुरीमा थियो होइन, आज खोइ त त्यो भन्ने त्यस्ता त्यस्ता गीतहरू वर्डहरू राखेको छु नि त मैले। हो त्यस्तो खालको राख्नु पऱ्यो। गाँजा साँजा ट्यापे स्यापे यो काम छैन, यो सबलाई लगे हुन्छ। धन्न म प्रहरी परेन चाहिँ मैले त इन्काउन्टर गरेर हानिदिन्थेँ म त, लाइफ ड्यामेज साला। यहाँ सबै भाते ताते चोर भतुवा सब हिरो बन्न थालेको छ, म जति हिरो बन्न आएछ यहाँ। ट्यालेन्ट एउटा मात्रै ट्यालेन्ट होइन, हजारवटा ट्यालेन्ट चाहिन्छ मान्छेमा। I'm also hero the times on the world hero.
बाबा
Yes Baba Michael KC, Vijay KC, Yagya KC.
तपाईँको यही नेचरले गर्दाखेरि नै तपाईँ यत्तिको चर्चित हुनुभएको छ। सबैलाई तपाईँको यो व्यवहार, यो बानी, तपाईँको यो क्यारेक्टर मन परिरहेको छ होइन?
हो
यो अलिकति हामी खोलाको नजिक भएको कारणले पनि लामखुट्टेहरू
हो, मच्छर असाध्यै आउने कि।
यसले असर त गरेको छैन, कहीँ टोकेर डेङ्गु सेङ्गुको।
हो तपाईँलाई टोक्न लागिसक्यो निधारमा,
तपाईँलाई पनि टोक्नु लागिसक्यो। ठिकै छ, अब सही रहिएको छ, अलिअलि मसिनो छ।
मसिनो आउने क्या।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ, एक दुईवटा अलिकति रमाइलो खालको क्वेसनहरू सोध्न मन लाग्यो। अब भर्खर भर्खर जोडिनु भएको छ, 3 महिना त भयो बिहा गरेको, सन्तानको केही ऊ छ?
ओ अब सन्तान जन्माए देखिहाल्यो भने पाल्नै गाह्रो, कहाँ पालिरहने?
हजुर,
तिनीहरूलाई खुवाउने पढाउने पैसा, आफू रिल्याक्स प्लेन चढ्ने हो, देश विदेश घुम्ने हो, बुढाबुढी रिल्याक्स गर्ने हो, दुई चारवटा माग्ने भतुवालाई फालिदिने, एक दुईवटा बिट्टा थाङ्का होइन, ल खा भतुवा भनेर भन्ने हो, आफू ठुलो पल्टिने हो, रिल्याक्स गर्ने हो, फलाना संस्था खोल्ने हो, यही हो। ए छोराछोरी यो काम छैन, हाम्रो दुईजनाको इच्छा छैन, हामीलाई मनै लाग्दैन यो छोराछोरी भनेको।
दुवैजनाको है।
अब देखिहाल्यो नि अर्का छोराछोरी ल्याङल्याङ ल्याङल्याङ, उयो छोरा पाए बुहारीलाई ठिक्क, साला छोरी पाए ज्वाइँलाई ठिक्क
पहिले बिहे पनि त्यही भन्नुहुन्थ्यो, त्यो भन्दा भन्दै बिहे गर्नुभयो।
होइन। अब त्यो म युरोपमा नगइकन चाहिँ हुँदैन, फेरि सन्तानैकै लागि जानुपर्छ, म युरोप जानुपर्छ। अब म युरोप त बस्नै मन छैन मलाई होइन, त्यही हो।
नेपाल युरोप घुम्ने, नेपाल बस्ने, त्यो खालको।
नेपाल आफ्नो नेचर, नेपाल बस्ने सोच आएको छ मेरो।
हजुर
अब यहाँ यसो सोसियल वर्क गर्ने विचारमा छु म, त्यही हो।
हजुर, त्यो त एकदमै राम्रो।
अब यो सन्तान जन्माउने, यो रिलेसन बढाउने, ए गर्ने, त्यो I don't like. म फरेनर टाइपको मान्छे, मैले पहिले भने होइन, अमेरिकन, मेरो जो इच्छा लाग्छ त्यो मात्रै गर्छु म। यो बाल बालिका या वा यी सब भनेको यी सब व्यर्थ हो, अन्नको नाश, जीवनको वनवास हुन्छ छोरछोरीले गर्दाखेरि। कसले हेर्ने, कुन चाहिँको बुढाबुढी सब अस्ट्रेलिया जापान छन् छोरछोरी, बुढाबुढी उहाँ कुहिएर बसिरहेछ। अनि
यो दुईजनाको सोच नै एउटै हो। एउटा दर्शकहरूलाई तपाईँको नयाँ केही गीत बजारमा आउँदैछ?
अब मेरो गीत नयाँ बजारमा आउँदैछ, त्यो गीत चाहिँ हेरिराख्नु होला। अब यो लाइफ ड्यामेजै छ, यसमा पुरै पुरै गीतै लाइफ ड्यामेजको छ।
हजुर,
त्यही गीत हो। अब त्यसमा प्रतीक्षा गर्नु होला। अब त्यसको शब्दहरू छ एउटा दुइटा छ होइन, थोत्रो गाडी जस्तै भयो होइन, कति धाउनु ग्यारेज, लौ भन साथी हो अब हुन्छ लाइफ ड्यामेज, यस्तै यस्तै गीतहरू छ।
अन्तमा जाँदा जाँदै एउटा सानो टुक्रा गीतको हामी सुन्न चाहन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा लिन्छौँ।
हजुर, अब यस्तै हो, के भन्नु अब तपाईँको यो गीतमा अब मेरो धेरै छ। अब उडी जाने एका देश छ भन्ने छ यसमा, क्षेप्यास्त्रको बेगमा हिँड्ने हो त्यो यसमा गीतहरूमा छ। क्षेप्यास्त्रको बेगमा जानु छ उडी, क्षेप्यास्त्रको बेगमा फर्किआउने, यस्तै यस्तै खालको गीत छ। मैले टपिस अलि बिर्सिरहेको छु, अलि लिरिक्सहरू कण्ठ गरेको छैन कि मैले भर्खर तयार मात्रै गरेको छु। अलि त्यसलाई तयारी त अस्ति त्यो बोलबम
एउटा तयारी भएको गीत चाहिँ अथवा अगाडि हो त्यो एउटा गीत
बम बम बोले
बम बम भोले जिन्दगीको हर यात्रामा तिमीलाई नै खोज्दछु, खोज्दछु होइन के अरे मैले बिर्सिरहेँ आफ्नो भेट्दछु होइन, जिन्दगीको हर यात्रामा तिमीलाई नै खोज्दछु, मेरो मनको दिवारभित्र तिमीलाई नै राख्दछु, जो शिवलाई भनेको छ त्यसमा सबै शिवजीको नाम छ, बोलबमको छ।
भेट्दछु भेट्दछु।
अब गोर्खालीको शान थियो होइन, त्यस्तै आज किन यस्तो भयो भन्ने कुराहरू जस्तो छ त्यसमा। अब छ ऱ्यापमा एउटा भाइले गाइदिएको छ, फेरि त्यसमा सपोर्ट पनि गरिदिएको छ। अब विभिन्न चिन्ताले देश विदेश जान्छन्, आमा रुन्छ यहाँ छोराको चिन्ताले, अब आउँछन् प्याकेज बाकसमा लाइफ ड्यामेज भनेर चाहिँ उसले एउटा राखेको छ, हामीले लेखेको छौँ कि त्यो। अनि यस्तै यस्तै छ। अब नयाँ नयाँ गीतहरू सोध्दै गरौँ। अहिले मेरो अब आफ्नै काम बिजी छ, अब यता गीत लेखौँ फेरि उहाँसँग अब रोमान्स हुँदैन, अब प्रब्लम त्यो छ है न्यु म्यारेजमा होइन, कहाँ अब अरू कुराहरू डिस्टर्ब गरेर बसिरहँ। अलि दिन पुरानो हुनुपर्छ, फेरि दिमाग खोल्नु पऱ्यो नि, ओपन क्लोज गरिदिएको छु अहिले मैले सबै।
अहिलेको सबै टाइम त्यसो भए मातालाई,
मातालाई दिनु पऱ्यो नि होइन, किन मान्छेले कति वर्षौँ दिन्छ, अब हाम्रो त कति एक महिना टाइम दिन्छ हो नि, आफ्नो आफ्नो बाटो गइहाल्छन् सबै,
त्यसपछि फेरि छुट्टिने आफ्नो आफ्नो काममा।
फेरि छुट्टिन्छ लङ टाइमसम्म, आफ्नो आफ्नो काममा लाग्नु पऱ्यो।
हजुर,
काम नगरी अब माम छैन, दाम छैन, दाम नभए उयो स्याल जस्तो भएर हिँड्नुपर्छ, सबै त्यस्तै त छ नि।
हस् हुन्छ, यतिन्जेलसम्म समय दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रम हेरिरहनुभएका दर्शकबिन पूर्व मेची महाकाली जहाँ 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 कुना काप्चामा हुनुहुन्छ र देश विदेशमा छरिएर बसिरहनुभएका समस्त भक्तजनहरू र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एकदम आनन्द मनले भए नभए पुग नपुग भए तापनि आनन्दले भाइटिका मान्नुहोस्, देउसी खेल्नुहोस्, तिहारलाई एकदम राम्रोसँग मनाउनुहोस्। हरेक वर्ष यो वर्ष माने पनि अर्को वर्ष पनि मानौँ लाग्ने गरी गराउनुहोस्। सुख शान्ति हुनुहोस्, सुखी मनले बस्नुहोस्, दुखी मन नलिनुहोस्। यदि दुःख मन लिनुभयो भने लाइफ ड्यामेज हुन्छ, नत्र मेरो जस्तै म्यानेज हुन जान्छ। विचार चाहिँ गर्नुहोला। जय शम्भो।
नमस्कार समस्त भक्तजनहरूलाई र मेरो पनि शुभकामना छ तिहारको।
हस्, धन्यवाद।
नमस्कार तपाईँहरू सबैजना।
हस्,
अब एउटा।